नेपाल भ्रमणमा रहनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौं आइपुग्नु भएको छ। जनकपुरबाट काठमाडौं आइपुग्नु भएका भारतीय प्रधानमन्त्री मोदीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले स्वागत गर्नुभएको हो। आज बिहान भारतको पटनाबाट सोझै जनकपुर आउनुभएका भारतीय प्रधानमन्त्री मोदी त्यहाँ जानकी मन्दिरको पूजा आजा सकेर काठमाडौं आइपुग्नु भएको हो। जनकपुरमा उहाँको नागरिक अभिनन्दन समेत गरिएको छ। भारतीय प्रधानमन्त्री मोदीले आज राष्ट्रपति, उपराष्ट्रपतिसँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। त्यसपछि साँझ प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँले भेटवार्ता गर्ने कार्यक्रम तय गरिएको छ। यसअघि मोदीलाई सरकारले टुँडिखेलमा गार्ड अफ the अनरको सम्मान प्रदान गर्नेछ। शनिबार पशुपतिनाथ र मुक्तिनाथको दर्शनपछि भारतीय प्रधानमन्त्री मोदीलाई काठमाडौँ महानगरपालिकाले नागरिक अभिनन्दन गर्ने कार्यक्रम छ। नेपालको दुई दिने राजकीय भ्रमण पूरा गरी मोदी भोलि नै स्वदेश फर्कनुहुनेछ। जनकपुर आएपछि भारतीय प्रधानमन्त्री मोदीले आफ्नो नेपाल भ्रमण प्रधानमन्त्रीको रूपमा नभई प्रधान तीर्थयात्रीको रूपमा भएको बताउनु भएको थियो।